नेपालीहरू विलासी बन्दै गएको एउटा गतिलो प्रमाण आर्थिक वर्ष 2082-83 को नेपालको वैदेशिक व्यापारले प्रष्ट पारेको छ। यो आर्थिक वर्ष आकारका हिसाबले ऐतिहासिक वर्ष बनेको छ, तर व्यापार घाटा पनि बढेर ऐतिहासिक बिन्दुमा पुगेको छ। यसै क्रममा यस अवधिमा 22,67,000 बढी स्मार्टफोन आयात भएका छन्। यसका लागि मात्रै 48 अर्ब 69 करोड विदेशिएको छ। सरकारले स्मार्टफोनबाट मात्रै 9 अर्ब बढी राजस्व उठाएको छ। यसले नेपाली बजारमा महँगा तथा प्रिमियम फोनहरूको माग तीव्र रूपले बढिरहेको स्पष्ट पारेको छ। स्मार्टफोनमध्ये करिब 99% चीन र भारतबाट आएका छन्। चीनबाट मात्रै 36 अर्ब 79 करोड रुपैयाँ बराबरका मोबाइल आयात भएका छन् भने भारतबाट करिब 11 अर्ब रुपैयाँ बराबरका मोबाइल भित्रिएका छन्। मोबाइलसँगै स्मार्ट वाच, इयरबड, गेमिङ उपकरण र अन्य डिजिटल ग्याजेटको आयात पनि उल्लेखनीय रूपमा बढेको छ। अघिल्लो आर्थिक वर्ष 2081-82 मा 21,84,694 थान स्मार्टफोन आयात गरिएको थियो, जसका लागि देशबाट 35 अर्ब 54 करोड 73 लाख रुपियाँ बाहिरिँदा 6 अर्ब 62 करोड 76 लाख रुपियाँ राजस्व सङ्कलन भएको थियो। त्यस्तै सुन चाँदी तथा बहुमूल्य गरगहनाको आयात झन्डै दोब्बर बढेर 64 अर्ब 67 करोड रुपियाँ पुगेको छ। सौन्दर्य सामग्रीमा पनि आयात बढ्दो छ। Lipstick, face cream, face wash, makeup, perfume, nail polish, mascara, kajal, skin care उत्पादक र अन्य कस्मेटिक वस्तुमा समेत वर्षेनी अर्बौं रुपियाँ विदेशिने क्रम जारी छ। नेपालले गत वर्ष फलाम तथा स्टिलका कच्चा पदार्थ आयात गर्न 1 खर्ब 41 अर्ब रुपियाँभन्दा बढी खर्च गरेको छ। तर त्यही अवधिमा फलाम तथा स्टिलजन्य उत्पादनको निर्यात भने 77% भन्दा बढीले घटेर 3 अर्ब 18 करोड रुपियाँमा सीमित छ। अर्थात् कच्चा पदार्थ आयात उच्च भए पनि त्यसबाट तयार हुने उत्पादनको निर्यात भने लगातार कमजोर बन्दै गएको देखिन्छ। भन्सार विभागको वार्षिक तथ्याङ्क अनुसार नेपालले एक वर्षमा 24 खर्ब 11 अर्ब 66 करोड रुपियाँ बराबरको वैदेशिक व्यापार गरेको छ। अघिल्लो वर्षको तुलनामा यो करिब 15.88% बढी हो। तर यो व्यापारको ठूलो हिस्सा आयातले ओगटेको छ। गत वर्ष मात्रै 20 खर्ब 96 अर्ब रुपियाँ बराबरको वस्तु विदेशबाट आयात भयो भने निर्यात भने 3 खर्ब 15 अर्ब रुपियाँमा सीमित रह्यो। परिणामस्वरूप नेपालको व्यापार घाटा 17 खर्ब 81 अर्ब रुपियाँ पुगेको छ। यसको अर्थ नेपालले 1 रुपियाँ बराबरको वस्तु विदेशमा बेच्दा 6 रुपियाँ 65 पैसा बराबरको सामान विदेशबाट खरिद गरिरहेको छ। यद्यपि निर्यातमा पनि सकारात्मक सङ्केत देखिएको छ। गत आर्थिक वर्ष नेपालबाट 3 खर्ब 15 अर्ब रुपियाँ बराबरको वस्तु निर्यात भयो, जुन अघिल्लो वर्षभन्दा करिब 13.81%ले बढी हो। नेपालको वैदेशिक व्यापार इतिहासकै ठूलो बनेको छ। निर्यात बढेको छ, राजस्व बढेको छ, व्यापारको आकार पनि विस्तार भएको छ। तर महँगा मोबाइलदेखि सुन, विलासिताका सामग्री र विदेशी वस्तुमा नेपालीहरूको खर्च बढिरहेको छ। अर्कोतर्फ निर्यात केही सीमित वस्तु र सीमित बजारमै अड्किएको छ। व्यापारको आकार बढ्नु मात्रै आर्थिक सफलता होइन, त्यसलाई सन्तुलित र उत्पादनमुखी बनाउन नसक्नु नेपालको चुनौती बनेको छ। माउन्टेन समाचारका लागि आर्थिक ब्युरो।